साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 378मा भने हामीले भुन्टी र भूपेन्द्रको सम्बन्ध मिलिसकेपछि भने भूपेन्द्रले अहिले भने भुन्टीलाई अब तिमी स्कुल जानुपर्छ, तिम्रो पढाइ निकै छुटिसक्यो भनेर भुन्टीलाई पढाइ गर्नको लागि उता स्कुल पठाउन चाहन्छन् भूपेन्द्र। तर भुन्टी भने भूपेन्द्रका घर परिवारले धेरै दुःख दिएका कारण उनको ध्यान भने अब पढाइमा गएको छैन भनेर भूपेन्द्रलाई सुनाउन थाल्छिन्। मेरो ध्यान अब पढाइमा जाँदैन, घरको यति धेरै टेन्सन, आमाको टेन्सन अनि तपाईँका घर परिवारले मलाई धेरै दुःख दिएका कारण मलाई अब पढ्नु छैन भनेर भुन्टीले भने आफ्ना सबै कुरा भूपेन्द्र समक्ष राख्छिन्। उता भूपेन्द्रले भने अबदेखि तिमीलाई हाम्रो घर परिवारबाट कुनै पनि समस्या हुँदैन, किनभने अब तिमीलाई दुःख दिनको लागि कोही पनि बाँकी रहँदैनन्। उता भूमिका पनि अब गाउँ जाने कुरा गरिरहेकी छे। उता गाउँबाट अब आमा पनि यहाँ सहरमा आएर बस्नु हुँदैन अनि तिमीलाई कसैले पनि दुःख दिँदैनन्। भीमले पनि तिमीसँग माफी मागिसकेका कारणले गर्दा अब त्यसले तिमीलाई कुनै पनि हालतमा दुःख दिँदैन। त्यही भएर अब तिमीलाई कसैले पनि दुःख दिने नदिने भइसकेपछि अब तिमी सरासर स्कुल गएर पढ्न थाल्नुपर्छ भनेर भूपेन्द्रले भुन्टीलाई भन्दाखेरि स्कुलमा जानु त मेरो नाटक जस्तै भइसक्यो, कहिले एक दिन गएको छ, कहिले 10-12 दिन यता घरमा बसेर फेरि स्कुल जाँदा सर मिसले के सोच्छन्, त्यहाँ कक्षामा भएका केटाकेटीहरूले मलाई के सोच्छन्, त्यही भएर अब मेरो भाग्यमै पढ्नको लागि लेखेको छैन, त्यही भएर अब म यसरी नै चित्त बुझाउँछु, अब म भने पढ्न जान्न। फेरि तपाईँका घर परिवारहरू यहाँ आएर मलाई दुःख नदेलान् भन्न त सकिँदैन, जति बेला पनि जो पनि यहाँ आएर मलाई दुःख दिन सक्छन्, त्यही भएर म पढ्नको लागि मरिगए पनि जान्न। यता घरको टेन्सन, उता आमाको टेन्सन, सबैको टेन्सन लिएर म कसरी पढ्न सक्छु भनेर भुन्टीले भने आफ्ना सबै दुःखका कुराहरू आफ्ना श्रीमान भूपेन्द्रलाई सुनाउँछिन्। भूपेन्द्रले भुन्टीलाई फकाइरहेका छन्। भूपेन्द्रले फेरि पनि भुन्टीलाई तिमी मदेखि एकदमै रिसाइरहेकी छौ हो, पहिलेको जस्तो तिमी मसँग हाँसेर पनि बोल्दैनौ अनि मैले बोलाउँदा पनि नबोले जस्तो गर्छौ, तिमी मसँग निकै धेरै रिसाएको रहेछौ क्यार, मलाई माफ गरिदेऊ है भुन्टु, अबदेखि म तिमीलाई कहिले पनि दुःख दिन्न भनेर भूपेन्द्रले भुन्टीसँग फेरि पनि माफी मागेका छन्। साथीहरू, भूपेन्द्रले माफी माग्दै गर्दा भुन्टीलाई भने स्कुल जानको लागि निकै नै कर गर्छन्, तर भूपेन्द्रले जति नै कर गरे पनि भुन्टी भने स्कुल जानको लागि राजी भएकी छैनन्। साथीहरू, भूपेन्द्रले भने भुन्टीलाई तिमीलाई के लाउन मन लागेको छ, तिमी भन त, तिमीले जे भन्छौ म त्यही किनेर ल्याइदिन्छु, अनि तिमी त्यो लाएर चिटिक्क परेर कहीँ हिँड्नुपर्छ, कहीँ जानुपर्छ, तिमीलाई कहीँ घुम्न मन लागेको छ भने भन, म तिमीलाई लिएर म तिमीसँग घुम्न जान चाहन्छु भन्दाखेरि भूपेन्द्रले यसरी भुन्टीलाई सम्झाउँदा खोज्छन्। तर भुन्टीलाई भने मलाई कहीँ पनि घुम्न जान मन लागेको छैन अनि मलाई केही पनि लाउन मन लागेको छैन, म त यत्तिकै खुसी छु, मलाई त तपाईँले माया गर्नुभयो भने तपाईँका घर परिवारले मलाई कुनै आरोप नलाइकन मलाई माया गरेर राख्नुभयो भने म यत्तिकै खुसी हुन्छु, तर मेरो भाग्यमा खुसी नै लेखेको छैन, तपाईँका घर परिवारले अनि तपाईँले मलाई दुःख दिएको दिइ गर्नुहुन्छ भनेर भुन्टीले भने आफ्नो गुनासो सबै भूपेन्द्रसँग राख्छिन्। साथीहरू, भूपेन्द्रले यसरी भुन्टीको कुरा सुनिसकेपछि भने भूपेन्द्रलाई एकदमै नरमाइलो लाग्छ। त्यस पछाडि भूपेन्द्रले भुन्टीलाई सम्झाउँदै अबदेखि कसैले पनि तिमीलाई दुःख दिने छैन, यदि कसैले दुःख दियो भने म तिनीहरूलाई त्यत्तिकै छोड्दिनँ, म पनि अबदेखि तिमीलाई एकदमै धेरै माया गर्छु, तिमीलाई कहिले पनि दुःख हुन दिन्न, तिमीलाई कुनै पनि आरोप लगाउँदिनँ, यदि तिमीलाई मैले कुनै प्रकारको पनि दुःख दिएँ भने म त्यो कागजमा लेखे अनुसारको दुःख अनि सजाय भोग्न तयार छु, त्यही भएर अबदेखि म तिमीलाई कुनै पनि हालतमा दुःख दिँदिनँ, तिमीले जे जे भन्छौ म त्यो त्यो मान्छु, तिमी जहाँ जान्छौ म त्यहीँ जान्छु, तिमीलाई म धेरै माया गर्छु, तिम्रो विश्वासमाथि कुनै पनि म घात गर्ने छैन भनेर भूपेन्द्रले भुन्टीलाई सम्झाउँछन्। भुन्टीले भने भूपेन्द्रको कुरा नपत्याए जस्तो गरेर हेरौँला तपाईँले मलाई कति माया गर्नुहुँदो रहेछ, अब बिस्तारै देखिहाल्छ नि, कतै फेरि पनि तपाईँहरूले अरूको कुरा सुनेर मलाई दुःख त दिनु हुँदैन, तपाईँहरूका घर परिवारले मलाई दुःख त दिने होइनन्, कुनै अरू आरोप लगाएर मलाई घरबाट निकाल्ने त होइनन् भनेर भुन्टीले फेरि पनि भूपेन्द्रलाई प्रश्न गर्छिन्। तर भूपेन्द्रले अबदेखि यस्तो कुनै पनि गल्ती मबाट अनि मेरो घर परिवारबाट नहुने कुरा भूपेन्द्रले भुन्टीलाई जानकारी गराउँछन्। साथी।
तपाईँहरूलाई के लाग्छ, के भुन्टी स्कुल पढ्नको लागि जानुपर्छ कि अब जानु हुँदैन? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। अनि के भूपेन्द्रले साँच्चै अब भुन्टीलाई निकै माया गर्लान् त? अनि के भुन्टीको हरेक साथमा हरेक पाइलामा साथ देलान् त भूपेन्द्रले? त्यसमा पनि तपाईँहरू तल खाली रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। साथीहरू, अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध झन्झन बिग्रिँदै गइरहेको छ। साथीहरू, टोकलेलाई भने पूर्णिमा अनि पूर्णिमाका बुवाले टोकलेलाई सहयोग माग्न जाँदाखेरि एकदमै हेपेर पठाएका थिए। साथीहरू, पूर्णिमाले पनि टोकलेलाई एकदमै गरिब छ भनेर हेप्न थालेकी छिन्। पूर्णिमाले विदेश जानुभन्दा टोकलेले बुढा भएका बाआमालाई म छोडेर कहीँ पनि जान्दिनँ भनेर भनिसकेपछि भने टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिँदै गएको थियो। त्यस पछाडि भने पूर्णिमा अनि टोकलेको एकदमै सम्बन्ध बिग्रिँदै गइरहेको छ। एक अर्कालाई तिनीहरूले एकदमै नराम्रो आरोपहरू लगाउँदै बसिरहेका छन्। साथीहरू, पूर्णिमा भने टोकलेलाई टोकले र भुन्टीको नराम्रो सम्बन्ध रहेछ, दाजुबहिनीको सम्बन्ध रहेनछ भनेर नराम्रो सोचेर भने टोकलेसँग रिसाएर बसिरहेको हामीले देख्न सक्छौँ। साथीहरू, उता गाउँघरमा गएर पूर्णिमाले यो सबै कुरा भने आफ्ना बुवा अनि आमालाई भन्छन्। त्यस पछाडि पूर्णिमाकी आमाले भने होइन, तिनीहरूलाई दुःख परेर तिनीहरूले एकअर्काको दुःख साटेका हुन सक्छन्, तिमीले जे देख्यौ त्यो सही गलत पनि हुन सक्छ, त्यो सही नहुन सक्छ, त्यही भएर तिमीले गएर ज्वाइँसँग माफी माग्नुपर्छ भनेर पूर्णिमालाई पठाइसकेपछि भने उता टोकलेले भने पूर्णिमालाई बाटोमा एउटा केटासँग गफ गरेर बसिरहेको देखिसकेपछि भने उता टोकलेले फेरि पूर्णिमालाई कुनै अर्को केटासँग लागेकी रहेछ, त्यही भएर पो मलाई हेप्न थालेकी रहेछ, मलाई मान्छे नै नगनेकी रहेछ भनेर अहिले भने टोकले पूर्णिमासँग एकदमै रिसाएका छन्। पूर्णिमालाई भने अब भने आफ्नी श्रीमती नै होइन भन्न थालिसकेका छन्। साथीहरू, पूर्णिमा भने टोकलेसँग माफी मागेर टोकलेसँगै बस्नको लागि आउँदाखेरि पनि टोकलेले भने अबदेखि तिम्रो र मेरो सम्बन्ध सकियो, तिमी अब जाऊ, तिमीले मलाई अरूकै कारणले गर्दा यहाँ मसँग माफी मागेर मसँग बस्न आएकी हौ, तिमीले मलाई जुनसुकै बेला पनि छोडेर जान सक्छौ, त्यही भएर बरु अहिले नै तिमी मलाई छोडेर गइहाल, तिम्रो र मेरो अबदेखि कुनै पनि सम्बन्ध छैन भनेर टोकलेले भने पूर्णिमालाई त्यत्तिकै घर पठाइरहेका छन्। पूर्णिमाले जति नै माफी माग्न खोज्दा पनि टोकलेले भने दिएका छैनन्, किनभने टोकलेले अगाडि नै पूर्णिमालाई एउटा केटोसँग बीच बाटोमै बाइकमा गफ गरेर बसेको देखिसकेका थिए। त्यसै कारणले गर्दा टोकलेले पूर्णिमालाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको हामीले बुझ्न सक्छौँ। उता टोकलेलाई टोकलेका बुवाले अब बुहारीलाई पनि यहीँ बोला, तैँले कोठा लिगइस्। उता आमाको खर्च जति सबै सुकुमायाले बेहोरिहालिन्, सबै खर्च सुकुमायाले तिर्दिसकिन्, त्यही भएर अब कोठा लिएको छ, यहाँ बुहारीलाई बोलाउनु पर्छ, बुहारीले खाना बनाइहाल्छिन्, त्यही भएर यहाँ सधैँ हामी झगडा गरेर बसेको राम्रो हुँदैन, बुढाबुढी एकछिन झगडा परे पनि मिलेर बस्नुपर्छ भनेर टोकलेका बुवाले टोकलेलाई सम्झाउँदा अबदेखि पूर्णिमा र मेरो सम्बन्ध राम्रो हुँदैन, उनले मलाई छोडिसकिन्, उनले मलाई त्यस्तो नराम्रो व्यवहार गरिसकेपछि अब म उसँग त्यसरी बाँधिएर बस्नु हुँदैन, किनभने उसले मसँग पैसा नभएकै कारणले गर्दा म माथि नराम्रो व्यवहार गर्न थालेकी हो, अबदेखि त्यसको र मेरो सम्बन्ध राम्रो हुँदैन, मैले त्यसलाई छोडिदिइसकेँ, अब त्यो अर्कै बिहे गरेर अर्कैतिर जान्छ होला भनेर टोकलेले भने यो सबै कुरा आफ्ना बुवालाई राख्छन्। साथीहरू, उता टोकलेका बुवा भने टोकले र पूर्णिमाको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छन्। साथीहरू, उता पूर्णिमाका घर परिवार पनि त्यस्तै चाहन्छन्। उता पूर्णिमा भने आफू माफी माग्न आउँदा पनि टोकलेले माफी नदिएका कारणले गर्दा अब यस्तासँग बसेर फाइदा छैन, म अब आफ्नै बाटो आफैले केही गर्नुपर्छ भनेर उता टोकलेलाई छोड्ने निर्णय गरिसकेकी छिन्। साथीहरू, के आउने भागहरूमा पूर्णिमा अनि टोकलेको सम्बन्ध सुध्रिन्छ होला त, कि तिनीहरू दुईजना छुट्टिन्छन् होला? तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।